25 वर्षको देखिनको लागि दमदार तयारी छ यहाँ।
उमेर घटाउँदैछु बिहान बिहान।
ए ल guys, so bad bad news लिएर आएको छु म। मारी डाम नै भयो गाइस।
सो तपाईँले चाहिँ युएसबाट नेपाल पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ ट्याप ट्याप एप चाहिँ युज गर्न नभुल्नु होला। सो जुन कि अहिलेसम्मकै बेस्ट रेट अनि सबैभन्दा चाँडो विदिन 3 मिनट्समा नेपालमा पैसा पुग्नेवाला छ तपाईँको जुनसुकै ब्याङ्क अकाउन्टमा पनि। मैले चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिएको छु, ट्याप ट्याप एप डाउनलोड गर्नुहोस् र मेरो स्क्रिनमा दिएको प्रोमो कोड युज गर्नुभयो भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। So do check it out है।
तपाईँको एमआरपी माथि चाहिँ यहाँबाट माथि बढ्नु सकेन गाइस। अरे हजुर, होइन मैले रिस्क लगाइनँ कि म खै के भएको, सानोमा निमोनिया नि भएको भन्नुभएको थियो मम्मीले होइन, तर मलाई चाहिँ त्यस्तो फिल लाग्नेले मैले गफ हान्नुहुन्छ जस्तो लाग्थ्यो। 26 वर्षको उमेरमा चाहिँ के भयो भन्नुपर्दा चाहिँ अप्पर मुस्ताङ गएर बाइक उचालेर त्यो हाई एल्टिट्युडमा कुदाएर रन्काएर गर्दा पनि केही हुन्थेन। अहिले आएर चाहिँ मलाई खासै गाह्रो हुन लाग्यो कि हाई एल्टिट्युडदेखि। अब भित्र अब सबै चेक गराएको सबै ठिक छ भन्छन् कि अब एक्सर्साइज नपुगेर नि हुनसक्छ, के नपुगेर नि हुनसक्छ होइन, त्यो आफ्नो ठाउँमा छ। साथीहरूलाई छोडेर म जाँदैछु। हिजो चाहिँ मलाई लास्ट गाह्रो भयो, त्यही भएर भ्लग राम्रोसँग बनाउन नि पाएन। यहाँ माथि यहाँ हिउँमा मेनली मलाई भनेको चिसोले हाने जस्तो लाग्यो एउटा हिसाबले भन्नुपर्दा। अनि अर्को भनेको चाहिँ हाई एल्टिट्युड त सबैलाई अलिअलि लाग्छ, मेनली मलाई चिसोले नै हान्यो अनि म सकिनँ कि जिउहरू हुन्छ नि त खाएर कस्तो टाउको दुखेको थियो, दुई तिनवटा सिटामोल खाइदिएँ, हाई एल्टिट्युडको औषधि खाइदिएँ। अहिले बोल्दा पनि यस्तो हुन लाग्यो यार। अनि तपाईँको एमआरबी पुरानो एमआरबी रहेन गाइस। सो साथीभाइहरूलाई चाहिँ मैले पठाउँदैछु। यहाँबाट ओह्रालो हो, एक्लै जान मिल्छ। अहिले आनन्दले गयो भने 2-4 घन्टा पुगिन्छ जोमसोम। जोमसोम गएर बस्यो भने ठुलो कुरा भएन होइन, तेलसेल हालिन्छ। अनि डोल्पा जाने सपना मेरो सपना पुरै भएन यार। अब अर्कोचोटिबाट चाहिँ म के गर्छु भनेपछि म गाडीमा जान्छु, ट्राभल त गर्ने नै हो जसरी भए पनि। गाडीमा अक्सिजन सिलिन्डर हालेर हुन्छ कि हिटर लाएर हुन्छ कि के गरेर हुन्छ, अब गाडीको टायरहरू पनि चेन्ज गरेर अब यो बाटो खुल्दा बित्तिकै डोल्पा चाहिँ हान्नै पर्छ गाडीमा। बाइक पछाडि राखौँला, ठाउँ ठाउँमा गएर कुदाउँला। तर भनेको मलाई चाहिँ चिसोले सहनै गाह्रो गऱ्यो क्या, अनि बेसी गाह्रो भयो। फेरि माथि गएर झन् गाह्रो भएपछि फेरि इमर्जेन्सी भएको केही बोलाउनको लागि चाहिँ न नेटवर्क छ न के छ कि, अब त्यो एकदम रिस्क भयो क्या। अनि त्यो रिस्क लिन चाहिनँ किनकि म एक्लो छोरो हो, फेरि बा आमालाई पाल्नु नि पर्छ, डर लाग्यो क्या। अब मैले त्यस्तो कुरा धेरै पुस गरिनँ। मलाई यो दुईचोटि भयो, अब मलाई पुग्यो क्या। मलाई पहिला लिमी लाप्चा जाने बेला होइन त्यो पालि खाना नमिलेर हो कि भन्ने भयो थियो। यहाँ त अहिले राम्रै खाना सबै पाइरहेको थियो, त्यही पनि गाह्रो भयो भनेपछि ममै केही डिफेक्ट होला कि सायद होइन। अब यसलाई म रिच आउट गरेर एक्सर्साइज गरेर हुन्छ कि के गरेर हुन्छ कि होइन, अलिकति फिटनेस बढाएर हुन्छ कि के गरेर हुन्छ, म गर्नेवाला छु। यस्तो बोल्दा पनि थाकिन्छ यार, त्यो त्यही हो। So I'm so sorry guys, really हाम्रो टिमलाई नि भनिरहेको छु। अनि म तपाईँलाई अर्को कुरा देखाउँछु। ल नेपाली गाउँ, यो गाउँमा बसेर पहिला मान्छेले यहाँ खेती गर्थेको सोच्नु न, पानी छ न के छ, तल चाहिँ अलिअलि खोल्सा छ होइन, त्यो खोल्सामा पानी आउँछ भन्थे। अनि सर्लक्क हेर्ने हिमाल यहीँ उपर फेरि आमामामामा, म बिस्तारै देखाउँछु गाइस तपाईँहरूलाई। ए बा, अनि यता नि सर्लक्क हेर्नु त यार, आमामामा गाइस यार, हेर्नु त यो त कस्तो बवाल देख्यो यार, हाम्रो गाउँतिरको हिमाल जस्तो देखिन्छ यार यो त यार। अनि यता नि छ हिमाल, हाम्रो साथीहरू चाहिँ यता जाँदैछन्। ल गाइस, भित्र सामान सबै रेडी हुँदैछ, टक्क लाएर। ए यस्तो
तगडा त्यही हो, केटाहरू कति के खायो थाहा भएन। यसको चाहिँ धन्न धन्न 2 लिटर जस्तो, 2 लिटर जस्तो खाएर रहेछ।
मेरो 4 लिटर। 4 लिटर सबै खायो ट्याक्कै, 4 लिटर।
तिम्रो 2 लिटर खायो?
अँ।
मेरो 4 लिटर ट्याक्कै।
ए बा, यो त साइन हो क्या, हन्डा साइन?
होइन, राम्रो रहेछ जस।
माइलेज।
त्यो माइलेज चाहिँ राम्रो रहेछ।
अँ
एक ट्यापमै स्टार्ट नै हुन्छ है फेरि।
जिब्रोले हान्ने हो नि स्टार्ट, जिब्रोले
कहाँ त्यस्तो सक्दैन यार।
जिउरोले मिल्दैन त्यो अलि।
मिल्न सक्छ। ल ट्राई है। ल हाम्रो मगरुङको जिब्रो कत्तिको बलियो छ है,
नाकले चाहिँ मिल्ला।
करेन्ट हाल्ला
जिउरोले त हुन्न, नाकले चाहिँ जान्छ।
हुन्छ र जिब्रोले।
ट्राई गर नि, ट्राई।
जिउरोले त हुन्न, जिउरोले त हुन्न दाइ।
ल्याप ल्याप
ए
के
जिउरोले त हुन्न के, नाकले हुन्छ, नाकले।
ल पावर पुगेर
गाह्रो पर्दैन।
नाकले हुन्छ, नाकले।
यो म चाहिँ ल्याप पुस हुँदो रहेछ के,
मको जिब्रो,
अँ।
सफ्ट भएर भित्र जाँदो रहेछ। ट्राई त गरेँ केटा, हेर्नु थुकै थुक भइसक्यो।
मको जिब्रो बलियो रहेनछ भनेपछि प्र्याक्टिस पुगेन।
हुन्न यार, जिब्रोले हुन्न यो।
ल ठिक छ काले भाइ, तिमीले हान्ने नि जिब्रोले।
स्टार्ट चाहिँ
सही हो सही हो।
जिब्रोले गाह्रो पर्दो रहेछ। त्यो अर्कोवाला भनेको
ल तिमीले हान्ने एउटा जिब्रोले,
ल बुद्धि के छ त हाम्रो आजको
तिम्रो जिब्रो कतिको बलियो? ल ल ल
आजको बवाल हो।
न्युट्रलमा न्युट्रलमा।
यिनको जिब्रो चाहिँ हल्का बलियो रहेछ है।
यहाँ कम्पिटिसन भयो अब, यहाँ जिब्रोले उछाल्ने, कसको जिब्रो बलियो।
त्यसले हाने जिब्रोले।
हान्न लाग्यो यहाँ।
ऐ न्युट्रलमा नरह।
ल छिटो छिटो।
यति।
ल गाइस, काले आएको जिब्रो।
हान भाइ, माने भने
त्यो त हान्दैन, म अघि नै भने।
ल तिम्रो जिब्रो, तिम्रो जिब्रो ट्राई गरौँ ल।
होइन नि त। दाइ यता आउनु न दाइ।
हँ?
सानो चुने होइन नि त बाइक कहाँ के हुन्छ?
आमा।
कहाँ बनाएको सामान कहाँ हालेको हो क्या?
ल ल, सबैको जिब्रो चेक गऱ्यो, अब सोहितको जिब्रो चाहिँ चेक गर्नु बाँकी है। कति आमामा, यिनको नि जिब्रो बलियो। ल मनी मनी, ल मनी।
कहाँ हो भन्ने कुरा हो।
ल ल ल ल।
अँ।
सबैभन्दा सजिलो मेरै होला।
चुटचुट काम गर्न सिकाइरहेको छ केटा, यस्तो चाहिँ गर्नु।
बेरेर बेरेर।
त्यहाँबाट।
मैले दाँतले हानेको यार, जिब्रो नसकेर।
हाने हाने।
ल हाम्रो कम्पिटिसन पुरा भयो गाइस स्टार्टिङको। सबको जिब्रो बलियो रहेछ भाइ। अहिले चाहिँ तिमीले जिब्रोले फेरि टायर निकालेर देखाइदियौ है। अनि अर्को मलाई एउटा सर्ट के कस्तो मन लाग्यो भनेपछि दोस्तलाई भन्दैछु यो सर्ट चाहिँ ऊ त्यहाँनिर म कुदाउने, यहाँबाट फुल एङ्गलमा जुम गरेर होइन हिमालको ब्याकग्राउन्डमा सर बाइक कुदाएको बाइक कस्तो हुन्थ्यो होला, तर त्यहाँ बाइक कुद्छै कुद्दैन थाहा छैन मलाई। ल गाइजहरूको यात्रा सफल रहोस्, भगवान्ले सबैको रक्षा गरून्, राम्रोसँग जाउन्। ल भर्खर यहाँ चार पाँचवटा टिका ऊ त्यहाँ त हिउँ परिसकेको यार गाइज, देख्नुभयो? ल होइन त्यो दाइको पछाडि ठ्याक्कै हिउँ पऱ्यो हुटुटुट, त्यहीँतिर जान्छन् गाइजहरू। ल है बाई बाई गाइज, ल बाई बाई। ल गाइज अब चाहिँ निस्किन पऱ्यो, माथि जान सकिएन। हाई भन्ने चिज चाहिँ यस्तो हो कि अब मैले नथाहा पाए भए त जान्थेँ होला। हाई भनेको चाहिँ रिस्क ल्याउनै नहुने चिज हो भनेर चाहिँ म फर्किँदै हो क्या। अब के थाहा माथि रेस्क्यु गर्ने चिज नै पाइएन, केही पाइएन भने त बर्बाद पऱ्यो गाइस होइन। झ्याउ हुन्छ। तपाईँहरू पनि हाई लाख भने चाहिँ फर्किहाल्नु। मैले चाहिँ सुनेको हेर्नु यसरी हिँड्दा त यस्तो भयो, मैले चाहिँ सुनेको होइन कति मान्छेहरू चाहिँ मुक्तिनाथ आउँछन् नि, अनि मुक्तिनाथमा हाई लगाएर मल्छन्, अनि मुक्ति मिल गयो भनेर खुसी हुन्छन् भन्ने सुन्थेँ कि। यहाँबाट डाइरेक्ट माथि हान्यौँ क्या। यस्तोमा चाहिँ चल्ने हो, अनि चलाउन नसकिने नै भन्ने त होइन, त्यही पनि। होइन गाइस, बाटो कहाँ हो? बाटो त देखिँदैन मारे डाम्ना, तर लेफ्ट साइडतिर है के हो, बाटो खोज्दै खोज्दै जानुपर्छ। झ्याउ हुन्छ झन् हो होइन नि त। एकछिन होइन बाइकले तानो कि। आमामामामा यो त what the place is this guys? कडा छ त यार। हुई, look at the view guys, fucking hell. थाकिहाल्ने बानी धेरै नराम्रो, स्वर्ग छैन त गाइस यहीँ। कस्तो कस्तो मिठो देखियो कि यार। Wow, what a beautiful. यस्तो बाटोमा यसरी बाइक कुदाउनु पाउनुको मजै छुट्टै छ है। आहा, वाह। फर्किँदाखेरि त एक्लै फर्किने मजा पनि छुट्टै जस्तो भयो जस्तो भयो। एउटा डाँडा कति सर्को हिमाल बगालदेखि लिएर आमामा हेर्नु, हामी त्यो बाटो सरर जानुपर्छ। आमामामा यो क्रेटरहरू हेर्नु न यार गाइज यार। वा त्यो के हो त्यो? त्यो क्रेटरहरू हेर्नु ढक कस्तो मिलेर बसेको यार। आमामामा 39 लगभग 4000मा आइपुग्छौँ अब एकछिनमा। ल हेर्नु त, हिजो मैले के खिचेँ यार थाहा भएन, हिजो मलाई लास्ट गाह्रो भएको थियो नि त। अहिले त सरको दाहिने साइडमा हिमालय हिमाल हिउँ हिउँ। वाह, भेरी ब्युटिफुल है, भेरी ब्युटिफुल। मान्छेहरू पहिरो खसिने चान्स धेरै हुन्छ, यस्तोमा रोकेर बस्नु चाहिँ हुन्न। एउटा फोटो त हान्नै पर्छ यार यस्तो ठाउँमा आएर, होइन र, होइन र गाइज। अहिले हामी कतिको हाइटमा छौँ गाइज? आमामा 4100 4200मा आइसक्यौँ। हात झमझम झमझम गरे डाम्नै रहेछ। इनर्जी ड्रिङ्क्स हानेर निस्किनु पऱ्यो। फ्रेस पनि भइयो। मास्किटोमा हाई एल्टिट्युडले हानेर हैरान छ फेरि मलाई। हात छ नि गाइज मेरो यस्तो भयो कि गाइज होइन, झम्मममा झन न न न न न न करेन्ट लास्ट भयो कि झन न न कस्तो हुन्छ त्यो फिल भन्नै सकेको छैन कि। त्यो निदाउँदाखेरि फुल निदाएको जस्तो नि भएन हात होइन, त्यो दुख्नेवाला, तर त्यो हाफ निदाउँदाखेरि सन्चो हुने बेला झन न न न न न न न गर्छ नि, त्यस्तै भयो यार। लागिहालौँ, यहाँ धेरै नबसौँ। अहिले यो 4200को हाइट छ नि त, अनि गाह्रो हुने कि फेरि। माथि नगएर मैले ठिक गरेको छु गाइज यार, माथि गयो भए मलाई अझै गाह्रो हुन्थ्यो। त्यहाँ मेनली भनेको बाटो सुरसुर भए त केही हुन्थेन होला सायद होइन। त्यहाँ चाहिँ मेनली भनेको चाहिँ बाइक तान्नुपर्ने हुन्छ कि, त्यो भएर चाहिँ बाइक ताल्न धेरै इनर्जी चाहिन्छ। यहाँ बसेर उठ्दा पिसाब फेरेर प्यान्ट लाउँदा त कस्तो गाह्रो हुन्छ। ल यो हिउँ नि नछौँ, यो हिउँ छो भने झन् चिसो हुन्छ। भागिहालौँ, जोमसोम गएर मजाले कफी खाएर भन्नुपर्छ। यहाँ बस्न उचित छैन गाइज। अझ यो त केही होइन क्या, यहाँ बाटोमा ऊ पर त बाटोमा नि हिउँ छ क्या, डेन्जर डर लाग्ने गरेर। अब म सिधै तलै जान्छु। माथि आइसकेपछि त यस्तो बेला त साथीभाइहरूमा हो, साथीभाइहरू आएपछि सँगै जाऊँ लैजाऊँ भन्ने हुन्छ होइन। अब मेरो कारणले साथीभाइको ट्रिप पनि बिगारिदिनु भएन नि त होइन गाइज। अहिले अगाडि डाँडा कुदाइदिएको गरेर डाँडामा चढाइदिनु लाग्यो, अड्किन्छ गरेर माथि गएर बाइक, दिमाग खराब। अनि त्यो तान्ने पावर नै नभएको क्या, ए नसकिन त नसकिँदो रहेछ कि, नहुन त नसकिँदो रहेछ। थाक्यो यार, कस्तो पछाडि हिमालय नि त मारी डाम्न। अहिले कतिमा छौँ हामी? 4200मा रहेछौँ, 4500सम्म पुगेको थियो हामीलाई अघि। ओए यहाँ चाहिँ कस्तो राम्रो ठाउँ रहेछ गाइज यार। यता उतातिर उता छ, यतातिर पानी जोगिने भएर के हो, हरियो अलिअलि हरियो सेतो सेतो हरियो, उता पानी राखेर खेती गराएर रहेछ। पारी पनि छ यहाँको, सिधा पारी चाहिँ मुक्तिनाथ छ। लगभग हामी अहिले मुक्तिनाथको लेभल जतिमै छौँ गाइज यार। आम्मामामामा मुक्तिनाथको लेभलमै छौँ हामी। अनि यता हिमाल बबाल सर्लक्क रेन्ज के फटाफट। यहाँ अप्पर मुस्ताङसम्मै हिमाल, त्यो माथिको त्यो हिउँ इन्डिङ छ नि त्यसको यतापट्टि त्यो अप्पर मुस्ताङ हो। खोलै खोला जाने अन्त धेरै टाढा छैन कि हामी यो डाँडा चढ्ने झनी गरेर चाहिँ 100 किलोमिटर, अहिले त बेसी नै भयो होला, पहिला हो 100 किलोमिटर, अहिले त बाटो झन् घुमाउरो मना छ। मजा आयो यहाँतिर कुदाउनु मन लाग्थ्यो गरेर के गर्ने, तर त्यो त लो एल्टिट्युडमै छ नि यार। यो त धेरै हाई एल्टिट्युडमा आयो क्या हामी त। हात झन् होइन त पन्जा फाटेर ए हात यस्तो झन् गरेको कुरै छोडिदिनु गाइज। अब निस्किन्छु म बिस्तारै तल तल। कुदायो माइला। राइड इन्जोय गर्नु गाइज एकछिन। Where? Marpha. This way. ल गाइस म त जोमसोम आइपुगेँ। अब मेरो यहाँ डिबी लिएर नम्बर प्लेट लिएर उता आएर कफी सफी खाएर खाजा खाएर निस्किन्छु म। ए 6 8 8 3 बजी लुकिङ ग्लास नम्बर प्लेट सबै हालियो। ल म गाउँतिर जान्छु होला। जोमसोम आएर ललिपप खाँदैछु, कफी मगाइसकेँ। अनि भित्रबाट ससेज फ्राई भन्ने भनेको मान्छे पाउन धेरै भएर चाहिँ त्यो जे छ त्यही दिनु भनेको चिकन करी र राइस छ भन्नुभएको थियो, त्यही खान्छु, पेट भर्छु र म जान्छु। यहाँ बसिनँ, म लेतेतिर गएर बस्छु, बसेँ भने नभए बेनी तापपानी बेनीतिर गएर बस्छु डाइरेक्ट। गाइजहरूले यहाँ नहुँदा पनि खाना ल्याएर खुवायो मलाई, त्यो ठुलो कुरो भयो नि। अनि जोमसोम आएर क्याफेमा बसेर ज्यामअप नगर्नु भनेको त अनि म खासमा सकेँ होइन, त्यही पनि इनर्जी लिएर अब यहाँ फेरि पछि रिग्रेट नहोस् भनेर हल्का इनर्जी बनाएर चाहिँ हामी दुई भाइ चाहिँ टक्क लाएर उहाँ प्यानोमा हुनुहुन्छ। अब म चाहिँ हल्का गिटार बजाएर एउटा सानो एउटा दुइटा कभर गरेर तपाईँहरूलाई सुनाउँछौँ। कुन हान्ने यत्तिकै प्र्याक्टिस गरौँ।
Come here. Come here, त्यही हो।
मलाई लिरिक्स आउनु थप्नुपर्छ नि फेरि।
सँगै।
है, सँगै हो ल। डी यो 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 त होइन।
D7 and G.
D7 भन्नाले?
डी नै बजाइ नै हुन्छ।
डी, बी माइनर, एफजी होइन?
बी माइनर होइन, एफ सार्प माइनर।
यो अनि
डी।
डीमै छ होइन? हल्का ट्राई मात्र भयो अब।
ल, अब चाहिँ
दुईजना भएपछि।
न त कर्ड हेर्नुहुन्छ, कर्ड हेरेर
हुन्छ हुन्छ, अब अर्को कुन एउटा
अरू तपाईँलाई आउने भन्नु नि त नत्र।
म त मलाई कुनै म त आफै बनाएर हान्ने हो।
हुन्छ न त तपाईँ मलाई भन्नु न त त्यही बजाइदिनु।
कुन हान्ने त अब एउटा? यो हानौँ न।
I have to pay the 2W.
600.
ई यो के हो? F G A.
C sharp minor.
ए हो, ई ए बी हो कि?
दुईवटा टोपी हो।
प्र्याक्टिस है। यहाँ तल यो भनेपछि ई सम्झे हुन्छ, कर्ड ए मात्र हो, चेन्ज छैन। यो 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 छ। यहाँ पुग्यो भने ई सम्झे हुन्छ, बिचमा छ भने ए सम्झे हुन्छ। अनि कहिले ईबाट डाइरेक्ट ए जानु पर्यो।
हेर्छु नि त्यहाँ हेर्दै गर्छु।
मेरो दुःखले रुवायो, मेरो सुखले हँसायो, मेरो दुःखले रुवायो, मेरो सुखले हँसायो। हेर मायालु, हेर मायालु, हेर मायालु, हेर मायालु, आउँछु म पनि टाढा बनी, आउँछु म पनि टाढा बनी। जुन ठाउँमा बसिहाल्थ्यौ, त्यही ठाउँमा तिमी छैनौ। चोलो फेरि हेर मायालु, हेर मायालु, हेर मायालु, हेर मायालु, आउँछु म पनि टाढा आउँछु म पनि टाढा। नाइस है। यो चाहिँ हाम्रो आफ्नै दाइको गीत हो। अनि स्लो पछि कहाँनिर हो ठाउँ चाहिँ एकदम म भुल्छु धेरै।
ल हुन्छ।
माया मलाई सधैँभरि दिनु, मेरो खुसी यही हो, तिमी सदा सुखी रहनु। मेरो हातै चलेन यार। मेरो यादले तिमीलाई तोडे, मेरो दुःख तिमीलाई सताए, नरुनु तिमी मलाई सम्झेर, नहेर्नु तिमी मलाई फर्केर, नरुनु तिमी मलाई सम्झेर, नहेर्नु तिमी मलाई फर्केर। ए ला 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 ला। बिर्सिने हो कि? एकछिन अर्जेन्ट फोन आयो। हेलो,
My friend, तिमीले मलाई छोडेर गएर हुन्छ? के भयो खास?
हाइला अनि ल बस्नु बस्नु बस्नु। ल के खाने, कफी खाने? ल बस्नु बस्नु, यहाँ ज्यामा बुझ्दै ल। फाइनली गाइस हाम्रो यहाँ कोही नभेटेर म घर के कहिले फर्किने हो?
हाई लाग्यो होइन होला।
आजै हो।
फर्किनु लाग्यो?
बिस्तारै फर्किने।
ल ठिकै छ, बिस्तारै फर्किनु ल।
बाहिर बस्छ त्यहाँ। यहाँ भित्र सिगरेट पाइन्छ।
खास झ्याउला थियो।
दाइहरू त बेनीबाट यतिकै आउनुभएको के?
बेनीबाट यतिकै आयो, लास्ट जाडो रहेछ अरे, हेर न।
फर्किनु भएको कि फर्काइदिएका हुन्?
फर्केको
यसले फेरि यस्तो जेन्जी भयो अहिले।
मलाई डोल्पा लाने भन्दा नगएको हो कि?
कहाँनिर हाइलाग्यो त नि?
कहाँनिर हाइलाग्यो हजुरलाई?
माथि नै
कता माथि कता छ?
ए दाइको
लायो।
बाटो छोड्यो नि त्यहाँ हो राख मलाई। ल ठिकै छ गाइस, अलिक ज्याममा पनि हाम्रो अलिकति लामो भयो। हाम्रो साथीहरू भेट साथीहरू पनि भेटेँ यहाँ। छोडेर जाने मान्छेहरूलाई भन्दै बिहामा जाने छोडेर बाटो यता छोडिदेऊ न। ल ल गाइज, हाम्रो यहाँ पिङ्क गाइजहरू,
ए
Hello from Dolpa.
Hello from Dolpa. ल गाइज, गाइजहरू भेट्टे फर्किने।
बाहिर बसौँ।
फेरि फेसवास मात्रै खाने झर्ला फेरि।
केही केटाहरू भेट्टे, अर्को ग्याङ भेट्टे, एउटा ग्याङलाई छोडेर आएँ, अर्को हाई एल्टिट्युड ग्याङहरू माथि गयो, लो एल्टिट्युड ग्याङहरूसँग म कतै जाने प्लान बनाउँदैछु अरे। Let's see है त।
ल यहाँ पारीबाट जाने पुल डर अलिकति अफरोड छ कि भन्ने आश गर्छु के अरे, अफरोड छ कि छैन कुनै। ओहो भलिबल खेल्दैछन्, गाउँको भाइब छ नि त होइन भलिबल भनेको नि। बाटो छैन
बाटो होइन नि, बाटो बन्द लेख्दा लेख्दा आउने अनि बाटो बन्द बोर्ड आइदिएर आएको
हो र? ए के ढप्पै छ कि बाइक नै जान्न?
जान्न बाल्लै बाल्लो अनि।
अच्छा लौ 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 गुल्टिनु भयो त यार, के भयो चोट लाग्यो? नदिनाथ बाटो छैन रे उता। Wow 360 view guys, रमाइलो। फर्किनु पऱ्यो, यो बाटो पिच भएर चाहिँ बाटो निर्माण कार्य हुँदो रहेछ त्यहाँ, अहिले त्यो भएर अलिक च्याउ भयो नि त। बाटो बग्नु भएको कारणले हामी फेरि यहीँबाट ब्याक भयो। ल गाइस टक्क लाएर हामी लेते आएर अलिकति खानासाना खाइयो, यहाँ बसिया। अब खाना खानु पछाडिको कुरा चाहिँ म देखाउँछु तपाईँहरूलाई। यस्तो गरेर गोली गारेर बसेको हेर्नु त, आम्मा धन्न टायरमा ट्युबमा गारेन चाहिँ यार, बर्बाद भएको नि यति गारेर कहाँनिर गार्रे होला यार, यस्तो डर लाउने गरेर। अब हामी निस्किन्छौँ र हाम्रो नयाँ ग्याङलाई लगाएर ढोरपाटनतर्फ जाने भन्ने प्लान छ करे, let's see है। गाइस यहाँ जेन्जीले तान्दैछन्, जेन्जीको दम हेरौँ है। ए हात काट्ला फेरि उता माथि, आमा के हो र सकेछ पावर गाइस, मैले तान्न खोजेको त भएन, केटाहरूले तानिदिएको त भइहाल्यो यार। अब गाइजहरूसँग गाउँतिरतर्फ जाने प्लान छ, गाउँतिर गएर घुमघाम गरेर बस्नुपर्छ रमाइलो तरिकाले है त। कडाएको त उहिले त गियर चेन्ज भइदिइरहेको। अब यो गियर सिफ्ट हान्न सिक्ने, बुटले ब्रेक र गियर हान्ने छुनै मिल्दैन कि, अप्ठ्यारो हुन्छ। त्यो भएर चाहिँ त्यो बुटमा पनि गियर सिफ्ट गरेर ब्रेकिङ कन्ट्रोलमा हान्नु पाए राम्रो हुन्थ्यो। घुम्ती घुम्तीनिर भेट भयो माया बाटैमा घुम्ती भेट भयो। Cut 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 cut. Guys edit गर्दै चाहिँ यस्तो कमेडी किस्ता भयो कि कुरै छोडिदिनँ। त्यो एउटा इन्डियन गाडीलाई मैले ओभरटेक हान्न नसकेर त्यो फेरि पिच आयो, अफरोडमा भए ढुइँ हानिदिन्थ्यो, पिच आउँदा बित्तिकै हाम्रो बाइक चिप्लिन्छ नि त, त्यो भएर चाहिँ मैले हल्का स्लो भएको थिएँ, उताबाट गाडी आइहाल्यो। त्यही पनि त्यो गाडी ठोकेला होइन, मैले बिस्तारै उताबाट स्लो गरिदिएँ नि त, ओभरटेक हान्न लागेको देखेपछि, देखिसकेपछि भन्ने कुरो मैले देखाएँ होला भनेर ओभरटेक झ्याप्पै हान्दाखेरि पिच आयो, पिच आयो, पिच आउँदाखेरि बाइक अलिकति स्लो हुनैपर्छ किनकि झन् त्यो चिप्लेर लड्ने चान्स हुन्छ। अनि उसले चाहिँ म कटिसकेपछि चाहिँ ह्यान्डल हुन्छ नि यस्तो गरिदियो यस्तो गरिदियो क्या, अनि मलाई गाडीले मलाई ढक्कै यताबाट हिँड्दा नि यस्तो भएर गइदियो क्या, बुझ्नु भएन, यस्तो हिँड्दा नि यस्तो भएर गइदियो। अनि त्यो भएको अब खासै मन दुखाइ केही छैन, अब हाम्रै सब्सक्राइबर युट्युब ग्याङको हुनुहुन्न रहेछ होइन, फेरि आफ्नो ग्याङको मान्छेले अलिअलि गल्ती गरेपछि माफ भन्ने हुन्छ, तर इन अ वे त्यो रिसमा जोसमा हुनुहुन्न कि, ओभरटेक हान्न सबैलाई मन लाउँछ, बाइकलाई अलिक चाँडो जानै मन लाउँछ। अब गल्ती मेरो नि होला होइन, आफ्नो ठाउँमा छ, तर मलाई रिस ओभरटेक हान्नु मेरो गल्ती थियो होला, तर मलाई कहाँनिर हामीलाई कहाँनिर झनक्क रिस उठेको भन्दाखेरि त्यो गाडी यस्तो गरेर लैदिएको हामीलाई देखाएर के यस्तो हान्ला जस्तो गरेर गइदिएकोमा ओभरटेक भइसकेपछि यतातिको कालो गाडीले ओभरटेक भइसकेपछि यसरी गएकोमा चाहिँ अलिकति चित्त दुखाइ त्यो बेला गएर गरेँ, फेरि ब्लर गरिदिएको छु अनि हल्का रमाइलोको लागि मात्रै हालेको छु, त्यसो अन्यथा नलिनु होला है गाइस। तर अलि त्यही बेला चाहिँ लास्टै रिस उठेको थियो फेरि, किनकि ज्यानकै हुन्छ नि त, दिमाग खराब हुन्छ नि त। पिच नआइदिए भए वहीँ हानिदिन्थेँ, अफरोडमा त झ्याप्पै जान्छ नि त, ग्रिप बस्छ, पिचमा हाम्रो टायर चिप्लिहाल्छ, त्यो भएर स्लो भइदिएको हो कि, तर ओभरटेक भइसकेको थियो खासमा त्योमा चाहिँ। सो मिलाएर रमाइलो तरिकाले हेर्नु होला है, रियाक्सन चाहिँ कमेडी आइरहेको त्यो भएर मैले हालिरहेको कि। Thank you so much है।
म त कट्दैन, म त कट्दैन, म त कट्दैन। एकछिन रोक्नु त, के गरेर त्यसरी?
कहाँबाट आएको त अनि?
ग्याप कति थियो क्यामेरामा हेर्ने हो?
हेर्न
किन काट्यो त्यसरी?
जबरजस्ती आयो त अनि
ओभरटेक कसरी गर्ने?
हेरेर गर्ने हो नि त।
स्पेस छ कि छैन?
ओके ल, सरी ल।
सुन्नु भनेर सुन्नु न, कराएको होइन क्या, स्पेस थियो नि।
थियो।
सुन्नु न, सुन्नु सुन्नु, स्पेसमा तपाईँले ओभरटेक गर्छ नि, अनि लत्त किन काटे?
कसले काट्यो र?
देखाइदिउँ यहाँ।
ल देखाउनु त ल।
काटेर चाहिँ के गर्ने?
ल काटेर रहेछ भने सरी ल। ए दाइ नमस्ते ल। ल होइन
तपाईँहरूको सुन्नु सुन्नु, तपाईँको चार पाङ्ग्रे हुन्छ, कन्ट्रोल हुन्छ, हाम्रो दुई पाङ्ग्रे हुँदैन नि, त्यस्तो गर्ने होइन नि।
ल ल
जान मिल्यो। यता हेर, मेरो सानो हुने बेला नि मेरो भ्लग नहेरिकन नसुत्ने मान्छे उही हो। या त मैले नचिनेको अहिले उसलाई ठ्याक्कै पेट्रोल किन्न जुधेछ आज, पेट्रोल सोध्न।
मलाई भित्र बोलाउनु, मम्मी मम्मी एमआरबी दाइ आउनु भएको, बाहिर निस्किनु त, एमआरबी भ्लग आयो, बाहिर निस्किनु त, बाहिर निस्किनु क्या मलाई।
कतिमा पढ्छौ? 6मा पढ्ने भइसक्यो।
त्यसले देखेको त वानमा पढ्ने बेलामा होला। घर माथि पम्पमा हुने बेलामा होला, तल गएर एकचोटि देखेको यसले।
खै
न्यु रोडमा।
ल गाइस, टक्क लाएर हाम्रो यहाँ विशालकोमा आएछौँ। बेनीमा आज शनिबार कोही नपाएर। विशाल को भनेपछि चाहिँ मेरो पहिला पुरानो बिग्रेको बाइक जुगाड गरेर बनाइदिने मान्छे हो, पैसा नलिने मान्छे हो, फ्रीमा मलाई धेरै सपोर्ट गरेको मान्छे हो होइन।
अनि मेरो नम्बर कहाँबाट निकाल्यो फेरि? हो बापरे,
पुराना दिनका यादहरू।
अनि आजभन्दा विशाल बसेको त 15 वर्षै भयो क्या, 10 वर्ष त भयो है, 16-17 वर्ष भयो।
बढी भयो, 16-17 वर्ष,
यहाँ ग्यारेज गरेको कति वर्ष भयो?
11 वर्ष 12 वर्ष।
12 वर्ष भयो। 12 वर्ष अगाडिबाट भेटेको। ल यता हेर्दै नि एकचोटि।
ल ओके,
ल धन्यवाद। ल बेनीमा को को हुनुहुन्छ सबै विशालको यहाँ ग्यारेज प्याक गरिदिउँ त। विशाल हो हो
आइरहेको छ बेनीको त सबले चिन्छ, म्याग्दीको त चौधरी भनेपछि त
चौधरी भनेपछि यहाँ गल्ली गल्लीमा हल्ले हल्ला।
हो।
ल ठिक छ गाइस, अब हामीले यो बाइकको यो हल्का लुज भएको थियो नट कस्देर, अनि बजारमा हल्का डिस्टर्ब भयो भन्नुभएको थियो अरे, हामीले खासै चलाइएन थिएन त्यहाँदेखि, तर भाइरल रोडबाट आएको, भाइरल रोड सरहरू आएर एकछिन भनेर जानुभयो। अब हामी बिस्तारै बिस्तारै एक एकजना जान्छौँ उता। ल गाइस, बवाल तरिकाले हाम्रो 5वटा बाइक रेडी भइसकेको छ। आमामा 6वटा भयो त अहिले त यार। एउटा गाइड चाहिँ बस्ने रे, 1 2 3 4 5जना हामी जाने। सामानहरू पनि केटाहरू आइसक्यो, बाइकबाट पनि झारिसक्यौँ। अबको उताको हाई एल्टिट्युड राइड नसके पनि लो एल्टिट्युड राइड चाहिँ बवाल हान्नुपर्छ। पहिला पहिला हाई एल्टिट्युडमा अलिकति प्राउड फिल भन्थ्यो भने चाहिँ अहिले लो एल्टिट्युडमा परेछु म। फेरि हाम्रो गाइजहरू कहिले जाने रे? जेठको कति रे?
15 गते।
15मा 9 गते यहाँ छ। 15मा म एकचोटि अझ प्रिपेयर भएर बस्छु, के हुन्छ फेरि म जान पनि सक्छु, फेरि म हार्नेवाला त छैन, म गाडीमा पनि जान्छु म। ल ल गाइस, अब चाहिँ निस्क्यौँ, खानासाना खाइयो, गाइजहरूले फर्काउँदैछन्। ल गाइस, फाइनली घर आइपुग्यो, फाइनली घर आइपुग्यो, घर आइपुग्यो। हेलो, ल गोठको छेउमा हाम्रो बाइक।
तालुको पछि पछि हिँडेको यो धुवा फालेर के।